लास्टै ओह्रालो छ त, ओह्रालो भन्दा पनि। So hey guys, welcome back to my YouTube channel. I सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So अहिले चाहिँ म कहाँ छु भन्दाखेरि त्यो जङ्गल साइडतिर साइकल राइड हान्न आइरहेको छु। सो आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ, सो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अब चाहिँ कुरा गर्नुभन्दा पनि सिधै जाम, बाटोतिर देखाउँदै तल गाउँ हुँदै निस्किनुपर्छ। ल गाइज, म चाहिँ अब यताबाट तल झर्छु होइन, बाटो चाहिँ पुरै ओह्रालो छ, यता त त्यति गाह्रो चाहिँ हुन्न मलाई पाइडी हान्नलाई। सर जङ्गल साइडतिर कोही पनि हुन्न अहिले यतातिर, अफ रोड पुरै, यो चाहिँ पिच रोड होइन। फेरि मेरो थाहा छँदैछ मेरो अगाडिको टायरको अलिक ब्रेकले राम्रो त काम गर्दैन भनेर। यताबाट निस्किनुपर्छ हामीले तल, अफ रोड पुरै चाहिँ यो। सो ब्रेक सिरेक अहिले लाग्दैन क्या हातको, फेरि छोडिदिन्छु मैले fully brake. Oh my God, हेर्नु सक्नु अगाडिको भ्यू कस्तो छ पुरै न। अहिले मान्छेतिर यतातिर प्रायः जसो खालि ओह्रालै हुन्छ बाटो चाहिँ, मलाई त्यति गाह्रो हुन्न अहिले चाहिँ भन्दाखेरि, किनभने ओह्रालोमा त अब पाइडी हान्नु पर्दैन नि त, यताबाट जानुपर्छ तल मस्तसँग। तलको भ्यू पनि देख्न सक्नुहुन्छ कस्तो। अघि चाहिँ हल्का क्यामेरा एङ्गल चाहिँ बिग्रे जस्तो लागेको थियो मलाई, अगाडिको देखिरहेको थिएन होला राम्रोसँग। सो अहिले चाहिँ देखिएको होला भन्ने मैले आश गरेको छु। सो हान्नु यस्तो बाटोमा यस्तो मजा आउँछ मलाई त जानुपर्ने। ऊ त्यो तल देखिरहेको कि नै, अब हेलमेटमा क्यामेरा भएको भए त देखाउन सजिलो हुन्छ होइन। अब हेलमेटमा छैन क्यामेरा, टाउकोमा ढाडा बिचमा छातीमा हुन्छ, त्यही भएर आफूले घुम्न पनि मिल्दैन। हेलमेटमा भएको भए आफू टाउको घुमाउँदै सब देखाउने हुन्थ्यो। ऊ यता चाहिँ माथि ठुलो ठुलो ढुङ्गा खाके देखिरह होला सायद। यसो चैन फुत्केर चाहिँ गाह्रो भयो भनौँ। उता देख्न सक्नु अगाडि कत्रो भिड छ होइन, दामी। ल माथिहरू बाख्रा चरिरहेको हुन् कि। कन्ट्रोल कन्ट्रोल, यत्तिको रोड हुनुपर्छ। म त यार यो बाइकलाई फलप हानिदिन्छु जस्तो लाग्यो, यत्तिको रोड भयो त। मलाई चाहिँ उ त्यो अगाडि देखिरहेको नि गाउँ, तल बिचबाट छिर्छु म चाहिँ। ऊ त्यो ढुङ्गामा जाऊँ है गाइस, एकचोटि ढुङ्गामा जाऊँ मस्तसँग। जाने जस्तो बाटो कहाँ छ हेरौँ, पहिला चाहिँ बाटो हेरौँ, त्यसभन्दा पछि चाहिँ जाउँला। माथि चाहिँ ढुङ्गामा जाऊँ भनेर आम म चाहिँ हल्का हेरौँ यदि कस्तो देखिन्छ भ्यू चाहिँ। My God, देख्न सक्नुहुन्छ अगाडिको भ्यू चाहिँ कस्तो छ, बबाल छ न सिन पनि पुरै। मलाई चाहिँ यताबाट निस्केर चाहिँ ऊ त्यो देखिरहेको नि तलको रोड, त्यहीबाट चाहिँ यता भित्र छिर्नुपर्ने हो। ऊ यता तलको रोड देखिरहेको नि त्यता चाहिँ। सो माथि हेर्न सक्नुहुनेछ। म चाहिँ यस्तो डाँडामा छु, घाम लागिरहेको छैन कि, पुरै कालो देखिरहेको होला। तल पुरै ढुङ्गै ढुङ्गा छ, पछाडिको देख्न सक्नुहुन्छ भ्यू, माथिपट्टिको डाँडा। साइकल चाहिँ ऊ त्यो तल छ, म चाहिँ यता माथि ढुङ्गामा आएको छु कि अहिले। ल यताबाट तल झरौँ, अब झरेर निस्किहालौँ आफ्नो कामतिर। मैले त एकचोटि भ्यू स्यु देखाऊँ भनेर मात्रै माथि उ गरेको थिएन, अहिले हल्का ब्रेक बनाएको, फेरि हात यस्तो कालो भइसक्यो पुरै। मान्छेहरू पुरै रोडमा, ए त्यतिकै रोडमा गिट्टी सिट्टी फुटाल्न लाग्यो है। ल जाऊँ अब चाहिँ sir. Look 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 look, कस्तो यस्तो ओह्रालोमा फेरि चैनै फुत्किदिन्छ कि यार यो। अहिले चैन लास्ट लुज भएर ल अब यताबाट चाहिँ हामी खुल्ली ओह्रालो आयो। अब यताबाट चाहिँ बबाल। ल अगाडिको भ्यू पनि बबाल देखिरहेको होला। अहिले चाहिँ मैले हल्का अघि चाहिँ सुरुमा क्यामेरा एङ्गल मिलिरहेको थिएन राम्रोसँग, सो अहिले चाहिँ मैले बबाल मिलाइसकेको छु। अगाडिको मात्र छ ब्रेक फेरि थाहा छँदैछ सबैलाई। हिजो अस्तिको भ्लग हेर्नु आएन गएर चेकआउट गर्नु न्यू भिडियो। फर्स्ट टाइम होला यस्तो रोडमा साइकल ल्याएर मैले भ्लग गर्दै, योभन्दा पहिला कसैले गरेको थिएन नि त्यस्तो भ्लग गर्नु त अरूले गरे होला नि, तर हाम्रो ठाउँमा मैले फर्स्ट टाइम यस्तो भ्लग बनाइदिइरहेको छु। अफरोडको सबै ठाउँ बाटो बाटो देखाउँछु म। बाबु ठोक्काइदिउ, पोलमा ठोक्कम। ल केटाहरू ब्याट बल खेलिरहेका छन्। बाबु के छ? म चिने कि नै? मेरो नाम भन्दा। ल आज भ्लग हेर है, तेरो पनि भिडियो आइसक्यो। ल भोलि आउँछ है। ल मेरो केटाहरू, मेरो फ्यान हुन् केटाहरू चाहिँ अब हुन्छ नि। यताबाट मलाई ब्रेक चाहिँदैन, म ब्रेकै लगाउनु यो बाटोमा। ओ माथिहरू अगाडिको ब्रेक फेरि माथि अहिले हल्का टाइट गरेर आएको होइन, तार तानेर फेरि यताबाट पनि हान्ने उकालो आयो। म चाहिँ फेरि अब नयाँ साइकल किन्ने हो बिस्तारै। यो चाहिँ अब हल्का पुरानो साइकल हो, नयाँ साइकल किनेर नयाँमा हान्नुपर्छ फेरि भ्लग दामी दामी डाँडातिर गएर। सो काँडा छ नि त यार अगाडि, सोह्र पाडेर हान्नुपर्छ। मलाई चाहिँ छ नि फेरि यतातिर, यता हाम्रो गाउँतिर चाहिँ फेरि ठुलो मान्छेले भन्दाखेरि चाहिँ प्रायः जसो बच्चा बच्चीले चिन्छन् के, बच्चा बच्चीहरूले गीत गाउँछन् फरर भने जस्तो। बच्चा बच्चीहरूले लास्ट हेर्छ नि त मेरो भिडियो, फ्यान हुनु बच्चा बच्ची चाहिँ मेरो लास्ट होइन। युट्युबको नाम सब कन्ठ गरेर आउँछन् कि, एक्काइस सोध्नुपर्छ मेरो नाम के हो भनेर, फ्याट्ट भनिदिनु केटाहरूले। अगाडि टायर बोला चिप्लिरहेको यार, हेट फेरि चिप्लेर लिङ्कको पिताङ हुनु पनि बेर छैन। पानी पर्ने जस्तो लास्ट मौसम भइरह। आज त बत्ती थिएन घरमा पनि, खासै काम त केही थिएन, त्यही पनि आइदिएको म चाहिँ यसो भ्लग हानिदिउँ भनेर नयाँ। Let's go. अहिले त ओह्रालो छ, केही छैन, मजा आइरहेन। पछि उकालो आएपछि त लास्ट फेरि गाह्रो हुन्छ के। ब्रेक चाहिँ बिस्तारै हान्नुपर्ने यो बाटोमा। सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, लास्ट मजा आउँछ भने भिडियो अन्त्यसम्म हेरेपछि। मान्छेहरूले चाहिँ लास्ट हेरिदिइरहन्छ नि मलाई। ट्रिपमा हात छोडिदिउँ कि अब म यस्तो बाटोमा फेरि आलीतिर गइदिएला फेरि। मेरो ह्यान्डल पनि हल्का अर्कै छ, यो मलाई चाहिँ सजिलो हुन्छ। Let's go. अब ओह्रालो फेरि आयो। अब मलाई चाहिँ तल हल्का तलपट्टि गएर भित्र गाउँतिर छिर्नुपर्ने हुन्छ है। फेरि गाउँतिर उकालो छ लास्टै बाटो चाहिँ। हेरौँ अब कहाँसम्म जान्छ साइकल, नत्र भने हातले डोराएर लग्नुपर्छ। लास्ट अझ औडा हुन्छ नि हातले लगेपछि त मजै आउन फेरि। यस्तो बाटो भइदिए पो घरसम्मै मजा आउँथ्यो। सर यस्तो अफरोड राइडमा कोही आउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला, साइकल ल्याएर सँगै जानुपर्छ यस्तो राइड हान्न। एक दुईजना अरू केटाहरू भए पनि मजा आउँछ होइन, तर अरू केटाहरू अब छैनन्। साइकल म मात्र चलाउँछु प्रायः जस्तो। यतातिर साइकल छन् तर अब यसो भिडियो सिडियो बनाउने मान्छे कोही छैन कि। म त फेरि साइकलमा भ्लग हानिदिने मान्छे हो नि त, अरू बाइकमा हान्नु म साइकलमा हानिदिन्छु। लौरा लसुन पारीको भ्यू देख्न सक्नुहुन्छ, that is view हाम्रो यता यो बाराला साइड। ओए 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 कस्तो यता हातले ब्रेक चेपिदिएर यार। ल अब यताबाट हल्का तल छिरेपछि चाहिँ भित्र छिर्नुपर्ने हुन्छ मलाई चाहिँ, किनभने यताभन्दा तल चाहिँ फेरि लैटीको गाउँ आइहाल्छ। अब यता जाउँ हल्का भित्र।
बाई बाई बिस्तारै अगाडिको ब्रेक खतरा तरिका लागिदिरहेको। कताबाट यार छिर्ने मलाई थाहै नपायो, बाटो त बिर्सिनँ मैले कहीँ। ए तल त आएन म। ओ मा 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 भो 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 कता बाटो? ए तल छ, तल तल ल तल रहेछ बाटो चाहिँ। मलाई माथिबाट भनेर म माथिबाट आइदिएँ, बिर्सेँ कि जस्तो लागेको थियो, बिर्सेको जानु होइन छु। अब यता ल, अब चाहिँ मलाई हल्का यताबाट हल्का ओह्रालो लागेपछि यता चाहिँ हल्का लास्ट ओह्रालो छ, यताबाट हल्का स्पिडै हानौँ भनौँ। अगाडिको फेरि लास्टै ओह्रालो छ त, ओह्रालो भन्दा पनि ओए पछाडिको ब्रेक भएको भए हुन्थ्यो, अगाडिको ब्रेक काम त गरिरहेन त्यही पनि। अनि ब्रेक नलागेपछि अन्तिम उपाय त्यही हो, खुट्टा टायरमा खुट्टो लगाइदिने। अब यति ओह्रालोमा त धान्दै धान्दैन मेरो ब्रेकले फेरि। Let's go. बवाल मजा पनि आइरहन यस्तो फेरि रोडमा चाहिँ अफरोड हान्नुको मजा फेरि बेग्लै हुन्छ नि साइकल। मेरो सोच चाहिँ प्लान अरू ठाउँतिर जाने, पछाडिको ब्रेक भइदिएको पनि बबाल स्पिड हान्ने थियो हान्नु त। मलाई चाहिँ उयो देखिरहेको नि हो, यताबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ है, किनकि म धेरै तल चाहिँ जाँदैन। यताबाटै मेरो उता घर जाने बाटो, यताबाट पनि अफरोड छ पुरै छ नि त। ल यताबाट भित्र निस्क्यौँ, let's go. ल अब यताबाट चाहिँ हल्का पाइडी हान्नुपर्ने हुन्छ मलाई चाहिँ। अघि त ओह्रालो थिएन लास्टै, लास्टै ओह्रालो भएको टाइममा चाहिँ त्यति हामीलाई गाह्रो पर्दैन। यताबाट चाहिँ पाइडी हान्नै पर्छ हामीले चाहिँ। अब उता त लास्टै उकालो छ यार फेरि, अब यता त औडा हुन्छ फेरि। पछाडि अगाडिको भ्यू देख्न सक्नुहुन्छ कस्तो छ बबाल एकदम छ नि, दामी देखिरह। सो ल हल्का उतासम्म त ठिकै छ बाटो, ऊ त्यहाँनिरसम्म। Let's check out. ओ ल यताबाट पानी रहेछ, माथि ढुङ्गाबाट हालौँ है, यता माथि ढुङ्गाबाट जान्छ कि है, कस्तो चिप्लिदिरह। ल बाबा अन्त यताबाट पनि माथिबाट हालौँ। एक दुई दिनमा गाँड फट्छन् क्या यो साइकलको मेरो। ओ my God, देख्न सक्नुहुन्छ तलको भ्यू चाहिँ एकदम बबाल देखिरह। ऊ त्यो डाँडा देखिरह नि, त्यहाँबाट आउनु पाए कति मजा हुन्थ्यो। माथि डाँडादेखि त्यो माथि डाँडा गाडीमा जाने, सिधै त्यहाँदेखि आएपछि सिधै यो तल खोलामा पुगिन्छ। यसो काहीँ मौका परेपछि जाने, सो त्यहीँ पनि गइन्छ एकचोटि चाहिँ। माथि पुल्ले तोलाबाट माथि गएर सिधै न आएपछि चाहिँ सिधा तल पुगिन्छ। लास्ट मजा छ। सो अब चाहिँ यताबाट जाऊँ बिस्तारै, उता उतै जाऊँ। राजा ठिक छ? म चिने कि नै? चिने छैन होइन? ठिक छ, तिमी पनि नचिन। त्यो माथिबाट केटाहरू हेरिराख्ने, यता बाख्रा बाख्रा चलाइराख्न होइन मान्छे। यता चाहिँ हल्का उकालो आएर मैले चाहिँ हातले हिँडाएर लगाउनु पर्ने भइरह। ए थाक पनि लाग्यो कि मलाई चाहिँ। माथिबाट केटाहरू हेरिरहनु, मान्छे हुन्छ नि टन्न यता बाख्रा बाख्रा चलाउने होइन। मलाई चाहिँ फेरि औडा लाग्दिन्छ नि मान्छेको अगाडि यस्तो हल्का बोल्न सुन्न, फेरि चिनिदिएर आउँछन् सबैले, नवीन नवीन भनिदिएर। यता यस्तो ठाउँमा माग्छ त्यो हाम्रो यता बवाल छ कि सिनहरू। तल देख्नु खोला हो त्यो, तलको खोला साइड, हाम्रो लेक साइड, पारीको त हाम्रो तोली बसन्ती डाँडा भइहाल्यो। मा ओह्रालोमा हालिदिनु हुन्थ्यो। मलाई चाहिँ जानुपर्ने चाहिँ कहाँ छ कहाँ छ यार, त कति उकालो छ ठाउँ यार। हेत्तेरिका, ऊ त्यो माथि देखिरहेको नि त्यो, म जानुपर्ने चाहिँ त्यही हो, मेरो घर चाहिँ थियो त्यही हो नि त। अब माथिबाट म यताबाट घुम्दै घुम्दै आएको थिएँ, मैले चाहिँ जानुपर्ने त्यही ठाउँ हो। यो रोड छ नि, यो रोडै रोड भएर सो केही छैन। अब जाम कहाँसम्म हुन्छ, कहाँसम्म साइकल डोराएर हुन्छ कि हिँडाएर हुन्छ जाम। जहाँदेखि साइकल चलेन त्यहाँदेखि हातले लग्नुपर्छ। यताबाट चाहिँ अब चढेर कहाँसम्म जान मिल्छ ऊ त्यो पारीसम्म जाम। यो घर चाहिँ कसले बनायो यो यार, यो घर हो कि के हो यो खासमा थाहा भएन होइन। ढोका छ, ढोका भाँचिया, माथि छत हालेहा, हेर्दाखेरि पसल जस्तो पनि छ, कुनै कार्यालय जस्तो पनि छ, स्वास्थ्य चौकी पनि जस्तो पनि छ। यहाँदेखि चाहिँ अब जाम होला देख्न सक्नु। म चाहिँ आज पुरै गाउँ गाउँ भएर जानुपर्ने छ, गाउँ गाउँ एक्सप्लोर हान्दै। मेरो घरबाट पनि फोन त आएको थियो, कहाँ हो राजा भनेर। म चाहिँ यतातिर छु भनिदिइरहेको थिएँ, घरतिर फोन गरेर पनि चैन फुत्किदिन्छ कि टाइम टाइममा, त्यही औडा लागिदिन्छ मलाई। त्यहाँबाट उकालो आइहाल्छ। अब यहाँदेखि के स्पिड कुद्दैन नि। आऊ ए आमा मरेपछि गङ्गोजीलाई भन्ने गीत सुनेको थिएँ कि मैले एउटा, बच्चा बच्चीले ल ल ल ल ल ल ल ल। यताबाट उकालो आइहाल्यो फेरि यो। यसमा अब साइकल कहाँसम्म जान्छ भन्ने फेरि गियर हालो भएको भए त गइहाल्थ्यो, यो गियर हालो होइन फेरि। जाम हल्का माथिसम्म, अब जहाँसम्म मेरो साइकलको पावर पुग्छ मेरो पावर। रोकिहालेँ यार। ल बच्चा बच्चीहरू आइसक्यो हामी बच्चा। बाबु साइकलमा चढ्ने हो? को चढ्ने? तिमी चढ्ने हो? नचढ्ने?
मान्छे चढ्किन होटल चाहिँ हातले।
ओकालामा सकिन्न नि त आन्टी, ओकालामा चलाउन सकिन्न नि त, खुट्टा दुख्छन् के गर्ने। मेरो त यहीँ हो माथि, यतै हो विनायक माथि। आउनु त म त्यत्तिकै साइकल चलाउँदै माथि डाँडाबाट। अब जहाँदेखि चल्यो चल्यो, नत्र चलेन भने के गर्ने हो त, हिँडाएर लाउनु पऱ्यो। यहाँबाट फर्किदिउँ कि जस्तो लागिरहेको यार मलाई चाहिँ। हेर्दाखेरि त 2 घन्टा मलाई यही बाटै जान जस्तो लाग्छ कि जस्तो लागिरह। ल यताबाटै जाम होला। मेरो प्यान्ट पनि लास्ट फोहोर भइसक्यो यार, कालै कालोले होइन, त्यो हातमा यस्तो कालो भइसक्यो। जाम अब यताबाट चाहिँ। बाबु कान्छा के छ, ठिक छ? बच्चा बच्चीहरू हेरिदिन्छु मस्त। यताबाट फेरि उकालो चाहिँ आइहाल्यो यार फेरि हत्तेरिका। यसमा तान्ने हो र गाडी साइकलले मेरो तान्न त तानिहाल्ला, चैन लुज भएर चैन स्लिप हुन ल गाए। यताबाट चाहिँ मैले क्रस गरेर सब छाडी ब्रेक लाग्दैन यार। ल
चलाउनु आउनु भने
कहाँ चलाउने उँधो?
कता चलाउँ भन, कता जाने हो तिमी?
उँभो त तानिसक्दैन होइन, यो उँधो ब्रेक लाग्दैन, ब्रेक लाग्दो त छ।
यता चलाउनु। एकैछिन चाहिँ कता त्यो
म चाहिँ साइकलै अब माथिदेखि आयो होइन,
पऱ्यो पऱ्यो त्यस्तो
माथि माथि
मेरा म त हुन्छ
बिचा बिचा चलाउनु बरु तँ जे भयो होस् होइन, तर मेरो साइकल केही नहुनु पऱ्यो कि।
यस्तो भएको है। रोहिणी साइकल
साइकल त आफ्नै हो, मैले भने नि त।
भाइ चलाउन
ए समात्दैन ऊ होला फेरि
अर्को बाटो छ त यार।
समात्दै कि मलाई डर लाग्छ कि कहीँ
रोहित पछाडि छ त
केटाहरूलाई भुवाच हालिदिनु कि।
हालिदिनु भयो यो मान्छे।
उता हेर्भन्दा उता ओह्रालो छ,
पाल्नु छ कि
तान्ने छ भने हो उता हिँड्न त। यताबाट हिँडाएर लग्यो त सक्दैन, सक्दैन त यताबाट चलाए। म चाहिँ ब्रेक कस्तो लगाउँछु भने यो छ नि, यो अगाडि खुट्टो लगाएर पनि लगाइदिन्थ्यो कि, प्रायः लाग्नु त लाग्दो तर कोही केटाहरू कन्ट्रोल गर्न सक्दैनन् कि। यो पछाडिको डिस भाँचिदियो कि त्यसको। अब मगाएको छु, अब आएपछि मजा आउँछ। ल यताबाट चाहिँ चैन फुत्किरहेको कि, अहिले त लास्टै लुज भइसक्यो यस्तो उकालोमा।
बाटो पनि साला यताबाट ओह्रालो रहेछ हल्का, जे होस् मजा आउँछ। गाउँतिर साइकल ल्याइदिएको होइन, फर्स्ट टाइम मान्छेहरू हेरेर ओ मेरो बाबै साइकल आयो भन्न यार। तलको भ्यू पनि देख्न सक्नु देखिरह होला सायद। त्यो एउटा त सास पनि ऊ भइरह, त्यसमाथि बेल्ट टाइट भएर कताबाट हान्ने त, नचिप्लियोस् नचिप्लियोस्। फेरि उकालोमा बोल्नु पनि सकिनँ राम्रोसँग। एउटा त उकालो, एउटा त अझ पाइदिन चोइन लुज भएर सिली भइरह। डगेश भैया छन् अगाडि हाम्रो, डगेश भैया हाम्रो पछि त लाग्दैन केही। डगेश भैया त्यो थाहा, गाउँका कुकुरहरू फेरि अजुब टाइपका हुन्छन् क्या। चैनै फुत्किदियो चैनले गर्दा पनि लास्ट औडा बनाइदिए साइकल। एउटा त पछाडि डगेश भैया लागिरह भोकिरहेकोमा त्यो टोकिदिन्छ कि भन्ने पनि डर छ। गाउँका फेरि कुकुर साइको हुन्छ नि, रेबिसको सुई नलागेका, सुई नलागेको कुकुर टोकिदिनु फेरि चैन नफुत्किएपछि त म सक्दैन त मसँग। फेरि मैले पनि आफ्नो पावर त देखाइहाल्छु। फेरि चैन नफुत्किनुपर्छ भने यस्तो बाटोमा त म अहिले 95को स्पिडमा हान्थेँ मैले। मलाई डर लाग्ने भनेको त चैन नफुत्क्यो। ल मान बस बस let's go. म कहाँ गाउँबाट आइदिएर गाउँको बिचको रोडबाट हो, उता त फेरि उकालै आउँछ लास्ट होइन। प्रायः जसो उताबाट त हिँड्नै पर्छ होला मलाई, हिँड्नुभन्दा पनि फेरि चलाएपछि त चैन फुत्किने साइकलको, नचलाएपछि त चैन फुत्किदिन्छ फेरि। समस्याको कुरो त्यही हो। अहिले खासै चैन फुत्किन न प्रायः जसो च्याप ज्याप। फेरि मान्छेहरू यस्तो रोडमा साइकल चलाइदिने भनिदिन्छन् फेरि। अब चाहिँ मान्छेको एउटा कानुन होइन, यसो जान्छ यसो पनि जान्छ, लिने होइन ल्याउमा चलाएरै। अब यो चाहिँ विनायक बजार जाने हो, सिधा सिधा कानमा राख्नुपर्ने भनिरहन्। हामीलाई पनि पता है साइकल उकाले में नहीं चलता है। तो आप देख सकते हैं उधर के बैकग्राउंड। कभी कभी मैं हिंदी में भी बात करता हूँ, माइंड मत करना दोस्तों। उधर देखने सकता है आप लोग हमारी गांव का व्यू। पारी टोली है, इधर खेत है, खेत साइड। ल माम हिलो आइतिर त कताबाट जाने हो र हिलोमा, तलबाट जाऊँ भने फेरि साइकल आँडीबाडी जानु पनि बेर छैन। त्यो खाल्टा रहेनछ, कस्तो ढुङ्गा लाग्दियो, ढुङ्गा ए ढुङ्गा ढुङ्गा। अघिका केटाहरू थिए नि तिनीहरू चाहिँ आफ्नै क्लासको केटाहरू हुन्। केटाहरू हमारी भाइ लोग हो, साइकल चलाउने बताइरहेको थिएँ त चैन फुत्केको कारणले मैले चलाउने बेला चाहिँ फुत्किन चैन।
किन खै केटाहरूले चलाउने बेला चाहिँ चेन फुत्किहाल्छ प्रायः जसो। टगेस भैया ओ तेरी कि गाउँको रोड आउनु पनि सुख छैन। टगेस भाइ पछाडि के म चाहिँ अब हल्का यता ओह्रालो बाटो आइसकेको छु। यताबाट चाहिँ फेरि तान्छ कि नै भन्ने साइकलले हाम्रो पारामा चोर चोर। यताबाट चाहिँ लगभग बाटो चाहिँ सही नै हुन्छ। बाटो चाहिँ बबाला हुन्छ होइन। समस्या चाहिँ एउटा मात्र भइरहेको मेरो साइकलको बेला बेलामा चेन फुत्किरहेको। अहिले यसको गएर पनि उपचार गर्छु म चेनको। निम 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 ओह्रालो। यता चाहिँ यत्तिको बाटो छ झन् ठिक छ ल। ओह्रालो माथिबाट आउँछ कि उकालो चाहिँ लास्टमा होइन, न त साइकलै चढ्दै चढ्दै त्यसमा हिँडाएर ल्याउनुपर्छ। हिँडाएर फेरि चेन फुत्किँदै आउँछ कि टाइम टाइममा। छ्याप छ्याप छ्याप। यताबाट ओह्रालोमा हालिदिनुपर्छ कि जस्तो लाग्छ। डक्स यस्तो ओह्रालोमा साइकलै जान्न यता त चढिहाल्ला। चढ चढ चढ। पसल रहेछ तर बन्द रहेछ। चाउचाउ खानुहुन्थ्यो, पसल खुल्ला भए बन्द भएर चाहिँ औडा। माथि जाने बाटो थियो त यार, कहाँ बाटो हो? ए उतै माथि बाटो रहेछ। च्याप। सो गाइस मैले चाहिँ अब तल तलदेखि हल्का हिँडाएर ल्याइसकेँ होइन, धेरै तलदेखि ल्याइसकेँ। माथि पुगेर पुगिहालेँ, पुग्नु त अब रोड नजिक नजिक पुग्नु त पुग्छु म। सो यस्तो उकालोमा फेरि तान्दैन गएको साइकलले। ल यस्तो ढुङ्गामा कहाँ तान्ने यार, यताबाटै चलाउनै गाह्रो भइरहेको आफूलाई। अब यताबाट जानुपर्छ मैले त सिधा ऊ त्यो माथि गएर चाहिँ बाटो मिल्छ ठ्याक्क। यताबाट बाटो त छैन। सो त्यसको लागि चाहिँ मैले माथि नै जानुपर्ने हुन्छ। ऊ त्यो डाँडा देखिरहेको नि, त्यही डाँडा चाहिँ थाक लागिरहेको लास्ट होइन, म बोल्न पनि सकिरहेन अहिले चाहिँ, लास्ट थाक लागिरहेको नि त। योभन्दा माथि चाहिँ रोड छ छैन। लगभग ऊ त्योभन्दा माथि गइसक्योभन्दा पछि चाहिँ ऊ आइहाल्छ क्या म्यान, अब हुन्छ नि हल्का ओह्रालो जस्तो बाटो आइहाल्छ। त्यसभन्दा पछि चाहिँ हाम्रो साइकल चाहिँ मजासँग जान्छ घरसम्म। अब घरसम्म त गइहाल्ला भन्ने हो, किनकि उताबाट हल्का ओह्रालो टाइप हुन्छ, उतापट्टि मात्र हल्का उकालो हुन्छ फेरि। त्यही भएर एकचोटि वेल्डिङ गर्नुपर्ने जस्तो लागिरह साइकलको। त्यसपछि चेन पनि हल्का लुज भइरह, चेन पनि पुरै टाइट गर्छु। त्यसभन्दा पछि पहिला त्यो डाँडाभन्दा ऊ त्यो देखिरहेको थियो सेतो घर, त्यो घर दियोभन्दा तलपट्टि चाहिँ जानुपर्छ। मैले माथि रोड घर गएर त्योभन्दा तल फुलहरू देख्न सक्नुहुन्छ, फुल फुल हातको हालत त्यस्तो छ।
गाइस मलाई चाहिँ भोक लागिरहेको थियो होइन हल्का, मैले चाहिँ ड्यु फ्रुटी खोज्न खोजेको यो पाएन, यस्तो तिनवटा ल्याएर आइदिएर अब बिस्कुट खानु पऱ्यो। बिस्कुट खाँदै डाइजेस्टिभ खाँदै ओह्रालो बाटो चाहिँ लाग्नुपर्ने छ मैले चाहिँ। राम्रै त फुट्दै नफुट्दिरहेको कि एक घन्टा भइसक्यो। यताबाट चाहिँ हल्का बाटो ठिकै छ भनौँ, उतातिर हल्का उकालो छ, त्यसभन्दा पछि ओह्रालै ओह्रालो आउँछ कि पुरै न। ऊ चाहिँ हल्का बस्ने जस्तो छ भने बस्नुपर्छ एकचोटि, बिस्कुट खानुपर्छ राम्रोसँग। ल यता बसेर चाहिँ अब राम्रोसित बिस्कुट सिस्कुट खाऊँ न, पहिला लास्ट भोक लागेको थियो नि त, हात पनि यस्तो कालो छ। अब फ्रुटी पाइएन, मैले यही ल्याइदिएँ कि यो 10 वा 3टा ल्याइदिएको। उकालोमा औडा भने मलाई फेरि को उकालो त्यो सब उकालो उकालो बाटो फेरि यहाँदेखि फेरि उकालो छ यो। साइकलको हालत पुरै चोइन उ भएर डाइजेस्टिभ खाएर हल्का पावर बढाएर जानुपर्छ। अब चाहिँ हल्का बिस्कुट पनि खाइसक्यो होइन, अब यताबाट चाहिँ हल्का बाटो ठिकै आउँछ, यताबाट चाहिँ जानुपर्छ। Let's go. मलाई चाहिँ अब धेरै छैन घर पुग्न, करिब बढी लागेपछि आधा घन्टा 30 मिनटमा त पुगिहाल्छु होला नि म। कहिलेकाहीँ ब्रेक आफै लागेर पनि टाइट भइदिएर हुन्छ, चोइन पुरै लास्ट लुलो भएर स्लिप हानिरहेको कि चोइनले पुरै। आज फेरि गाउँ गाउँ गएर पुरै अफरोड हानिदिएको साइकल पनि मजा पनि आउनु त आयो, तर यो हल्का चोइनले धोका दिइरहेको कि, अरू त त्यस्तो केही भएको थिएन न, मजा आइरहेको थियो। तर चोइनको कारणले गर्दा चाहिँ हल्का अब गाह्रो भयो कि त्यति हो। अब यस्तो उकालो आयो भने अब चोइनको आवाज आउँछ है च्याट्ट। अघिसम्म त राम्रोसँग चलिरहेको थियो होइन, अहिले त लास्ट अझ फेरि लुलो भइहाल्यो त्यो चोइन छ नि लास्ट होलो भइहाल्यो, त्यही भएर टाइम टाइममा फुत्किरहेको कि, अनि त्यही भएर हल्का गाह्रो भइरहेको, नत्र भने त अरू त अब बाटो त यस्तो थियो अहिले ओह्रालो रोड होइन, न कोही आउने न कोही आउने, न कोही गाडी हाल्ला भने डर, पटक पटकमा चोइन फुत्केर मात्रै तनाव भइरह, नत्र भने त हामीलाई तल अघि माथि हो माथि होला दुईवटा रोड छन्, फेरि तल गएपछि त गएको गयो हुन्छ, म माथि आउन पाउँदैन तल रोडमा गइसक्यो पछि, किनकि मेरो साइकलको ब्रेकै छैन नि त, ब्रेक नभए साइकल तल लग्यो त यता त गइहाल्छ फेरि। एममा त म ब्रेक नलागे पनि अब यस्तो रोड छ, यस्तो रोडमा चोइन फुत्किदियो फेरि। ओइ मा जा जा जा। अब चाहिँ यो चोइन फुत्केर मात्रै तनाव भइदिएर पुग्नु त म नजिक नजिक पुगिसकेको थिएन मेरो डेस्टिनेसनमा। चोइन पनि बनाउनु त बनाइहाल्थेँ मैले, बनाउनु त अब बनाउनुको लागि सुरुमा चाहिँ त्यसम्म पुग्नु पऱ्यो, हाम्रो राजाहरूको घरसम्म। तल देख्नुहुन्छ गाउँ, अहिले चाहिँ म गाउँको बिचमा, यो अधेरी गाउँ भन्ने ठाउँ हो यो चाहिँ। केटाहरू अहिले केटाहरू त कोही छैन नि जस्तो लागिरहेको यतातिर। यस्तो ठाउँ मजा आउँछ है साइकल चलाउनु। मगालाले थिएन बम्बई आलो आयो।
नचार यार।
खै गोटा सोटा केही छैन बम्बईले, अब खाजा दियो अब पछाडि।
ल खाजा म त एकैछिन म चलाउन चलाउन जान्नु कि।
उभाइराख के चलाउँदैछ।
एकैछिन
सुन्न पहिले कुरा त सुन्ने यार बिचरा। यो छ नि, यो चैन छ नि, यो होलो भएर 10 चोटि फुत्कियो कि हेर्न, कालाबाट हात किन बनाउने अल्लै पछि चाहिँ पछि भए ह
मलाई थाहा छ। ल मै उ गर्छु, ल मै मिलाउँछु, तँलाई मिलाइकन दिन्छु।
काम चलाउने भने उँभो कि उधो पछि होइन, उँभो चला उधो ब्रेक लाग्दैन क्या।
जजा लिने भन्ने ल
साइकल मुटु नै अब डल्लिने होला।
हो नाइ पछि मलाई जिम्मा छैन भाइ, के भयो थियो चैनएर अल्लै फुत्किन्छ, मलाई थाहा छ त्यो
उधो लिनु म उँभो सक्दैन म।
लोटो लाग्यो बिचरा।
चलाउन आउने नि छ।
छिट
म त फुस्किला।
बिस्तारै है भाइ, म फेरि अगाडिको ब्रेक मात्रै लाग्छ। ए आलीमा जाल्ला तल खेता चलाउनु त चलाउनु होला ठिक छ, मैले मानेन। पाइली नहान धेरै धेरै परेन त है, फर्किहालेँ यताबाट, म ढिलो हुन्छ फेरि। हात फेरि यस्ता हान कालाबाट उता धेरै उता नजा भने त्यसलाई। नानु के छ, ठिक छ? भोलि बस, भोलि बस, भोलि म ऊ हुन्न क्या, यो छ नि चैन होलथोलो भइरहेको, बिग्रिरहेको कि। अब त जाम यताबाट मस्तसँग चैन फुत्किदिन्छ यस्तो बाटो। ल